यो अन्तिम काल एकदमै पीडाजनक जुन उहाँको चाहिँ व्यतीत भइरहेको थियो। एउटा गायक जसले चाहिँ नेपाली सङ्गीतलाई आफ्नो योगदानद्वारा, आफ्नो सुमधुर आवाजद्वारा, आफ्नो साधनाद्वारा एउटा स्वर्णकालको रूपमा नेपाली सङ्गीतलाई जसले स्थापित गर्नलाई भरमग्दुर आफ्नो जीवनलाई अर्पित गर्नुभयो, जुन बेलामा उहाँ चाहिँ मुख्य साधनाद्वारा खारिएर एकदम पोटेन्सियल र आफ्नो गायकीबाट अझै यो नेपाललाई चाहिँ सङ्गीत भण्डारमा आफ्नो अमूल्य रत्न दिन सक्ने बेलामा, खारिएको बेलामा चाहिँ उहाँको गाउन सक्ने क्षमतालाई जबरजस्ती कसैद्वारा चाहिँ नि खोसिएको थियो। त्यसमाथि 47 सालको साङ्घातिक हमलापछि जुन 50-51 सालतिर चाहिँ उहाँको यो जिब्रो काट्नुपर्ने अवस्था आयो। त्यसपछि उहाँको जीवन एकदमै दर्दनाक थियो भन्ने मलाई लाग्छ। किनभनेदेखि त्यो कुरा एउटा साधकले मात्रै महसुस गर्न सक्छ, जुन आफ्नो साधनाले खारिएको अवस्थामा आफ्नो एउटा अङ्गको कारणले आफ्नो योगदान दिन सक्दैन। एउटा गायकको जिब्रो काट्नु र एउटा जीवबाट त्यो आत्मा खोस्नु त्यो बराबरै जस्तो मलाई लाग्छ। र उहाँको यो जुन पीडा उहाँले आज चाहिँ 80 साल यो फागुनसम्म आइपुग्दाखेरि जसरी भोग्नु भएको थियो त्यो एकदमै अकल्पनीय छ। तर पनि उहाँले आफू जतिसुकै पीडामा रहे पनि आफ्नो छोराहरू सत्यराज आचार्य, स्वरूपराज आचार्यलाई जसरी आफ्नो एउटा साधनाको एउटा संस्कार दिनुभयो र जसरी खारेर उहाँले चाहिँ आफ्नो छोराहरूलाई चाहिँ यो नेपाली सङ्गीतको लागि दिनुभएको छ, त्यो चाहिँ धेरै ठुलो अर्को योगदान भन्छु म। जसरी उहाँले चाहिँ नेपाली स्वर्णकालको चाहिँ निर्माणमा योगदान पुर्याउनु भएको छ, अब यो काललाई, यो बेलाको उपलब्धिलाई जोगाउनु पर्छ है भनेर आफ्नो एउटा अर्को पुस्ता पनि तयार गरेर दिनु अर्को ठुलो महान एउटा योगदान म मान्छु। भजन शिरोमणि भनिराख्दाखेरि साँच्चै उहाँका भजनहरू चाहिँ साँच्चै लाग्थ्यो हिन्दू धर्मका जति पनि देवी देवता हुनुहुन्छ उहाँकै आवाज मात्रै सुन्नुहुन्थ्यो जस्तो मलाई लाग्छ। अब कुरा आउँछ कि किन यस्तो धार्मिक व्यक्तित्वलाई चाहिँ यो अन्तिम काल यस्तो दुःख भयो होला, गीत गाउन पाउनु भएन होला भजन शिरोमणिले नै। मलाई लाग्छ देवताहरूलाई पनि आरिस लागेको थियो उहाँको आवाजसँग र यस्तो भइसकेको थियो कि भक्तराज तिमीले हाम्रो यति भजन गायौ, यति सुमधुर चाहिँ नि एउटा हामीलाई एउटा कण्ठबाट आफ्नो स्वरहरू सुनायौ, यो जगतलाई दियौ, यसको हामी तिमीलाई वरदान पनि दिन सक्दैनौँ, अब भयो भक्तराज।